को को रहेछन् विदेशी कित्ता मान्नेज्यू? यो पनि
होइन, स्पष्ट धर्मनिरपेक्षता मान्ने, सङ्घीयता, देशलाई टुक्र्याएर प्रदेश बनाउने र यो देशमा जसले यो देश बनायो, जुन संस्थाले र जनता र राज संस्था मिलेर देश बनाएको, त्यो संस्थामाथि अपमान गर्ने।
अनि
यो देशमा श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको दिव्य उपदेश मानेर राष्ट्रवादी कित्ता र विदेशबाट आयातित व्यवस्था मान्ने कित्ता क्लियर भएको छ।
ल साथीहरू, यहाँहरूले सुनि नै हाल्नुभयो माननीय ज्ञानेन्द्र ज्ञानबहादुर शाहीज्यूको कुरा। उपसभामुख पदमा रासपाले समर्थन नगर्ने बित्तिकै अथवा उहाँले समर्थन नपाउने बित्तिकै रासपालाई पनि तपाईँको चाहिँ विदेशबाट आयातित कित्ता भन्ने र धर्मनिरपेक्ष, सङ्घीयता, लोकतन्त्र र तपाईँको चाहिँ प्रदेश संरचनामाथि जुन किसिमको उहाँले आक्षेप लाउनु भएको छ, यो सरासर गलत कुरा भएको छ। यदि उहाँले उपसभामुखमा यो तपाईँको चाहिँ समर्थन पाउनु भएको भए सायद यसो भन्नुहुन्थेन होला। भनेपछि यहाँ स्वार्थ देखिन्छ, यहाँ तपाईँको चाहिँ गलत तपाईँको चाहिँ विचारधाराहरू बुझ्न सकिन्छ। त्यसो भएको हुनाले माननीय ज्ञानबहादुर शाहीज्यूलाई म प्रश्न गर्न चाहन्छु, हो देशलाई तपाईँको चाहिँ पृथ्वीनारायण शाहले एकीकरण गर्नुभयो, तर के त्योभन्दा अगाडि तपाईँको चाहिँ यो देश थिएन, यो भूमि थिएन, यो भूगोल थिएन र यो तपाईँको चाहिँ मानिस थिएन र थिए नि? तपाईँको चाहिँ किराँत राज्य, तपाईँको चाहिँ लिच्छवीकाल, तपाईँको चाहिँ गोपाल वंशी लगायतका चाहिँ हामी इतिहास हेर्दाखेरि पृथ्वीनारायणभन्दा धेरै अगाडि होइन धेरै हजारौँ हजारौँ वर्ष यो देशमा राज्य भइसकेको थिएन र। त्यसो भएको हुनाले तपाईँको चाहिँ नि उपसभामुखमा समर्थन नपाउने बित्तिकै यस्तो खालको विभिन्न कुराहरू भन्न यथोचित कुरा हुँदैन। त्यसो भएको हुनाले चाहिँ नि यो देश तपाईँको चाहिँ नि यो एउटा संरचनागत कुरा हो क्या। कमिलाको पनि एउटा तपाईँको चाहिँ नि होइन गुरु होला, मौरीको पनि एउटा रानो हुन्छ। लिडरसिप भन्ने कुरा एउटा अपरिहार्य कुरा मात्रै हो है। त्यसो भएको हुनाले राजाले चलाएको देशमा राजकीय शासनै हुनुपर्छ भन्ने कुरा होइन। तपाईँको चाहिँ नि समय कहाँबाट कहाँ पुगिसक्यो, परिस्थिति धेरै बदलिसक्यो। त्यसो भएको हुनाले राप्रपाको मुद्दा नै तपाईँको चाहिँ कमजोर बन्दै गइराखेको कारण पनि यही नै हो होइन। त्यसो भएको हुनाले राजा हुँदै सम्पूर्ण तपाईँको चाहिँ नि देश विकास हुने हो भने अधिकांश तपाईँको चाहिँ संसारभरि राजा भएका देशहरूमा पनि चुनौती छन्, बेरोजगारीको चुनौती छन्, स्वास्थ्य शिक्षा चुनौती छन् होइन, बाटोघाटोको चुनौती छन्, खानेपानीको चुनौती छ, आर्थिक चुनौती छ, सीमाको सुरक्षा, सीमाको चुनौती छ, सबै ठाउँ छ। त्यो छ, चलिरहने कुरा हो। मान्छे जीवित भएसम्म मान्छे बस्ने ठाउँ जतिमा सबै ठाउँमा यी समस्या हुन्छ नै। त्यसो भएको हुनाले लोकतन्त्रको विकल्प लोकतन्त्र मात्रै हो भन्ने विज्ञहरूको भनाइलाई हामीले आत्मसम्मान गर्नुपर्छ र समीक्षा गर्दै अगाडि बढ्नुपर्छ। यो किसिमको तपाईँको चाहिँ आपत्तिजनक प्रतिक्रियाहरू राखिहाल्नु पक्कै पनि शोभनीय हुँदैन माननीयज्यू। यहाँलाई म यति भन्न चाहन्छु। धन्यवाद।